Hit Hetauda Online TV.
Okay, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। हिट हेटौँडा हेर्दै हुनुहुन्छ तपाईँ, साथमा छु म प्रणव। आज हिट हेटौँडा लिएर जानेछौँ काठमाडौँतर्फ। काठमाडौँमा अशोक दर्जीको बर्थडे सेलिब्रेसनमा हामी तपाईँलाई लिएर जान्छौँ। बाल गायक अशोक दर्जी। अशोक दर्जीले केही दिन अगाडि हेटौँडा आउँदाखेरि पनि मकवानपुर उद्योग वाणिज्य सङ्घको मेलामा निकै धुमधाम मचाएका थिए र यसै क्रममा अशोक दर्जीले आफ्नो 9 वर्षको जन्मदिन मनाएका छन्। जीवनमा नै पहिलोपटक उनले केक काटेका छन्। टंक बुढाथोकीले आफू जन्मेकै दिन अशोक दर्जीको पनि डेट निकाल्दै बर्थडे सेलिब्रेसन गरेका हुन्। अशोक दर्जीको बर्थडे सेलिब्रेसनमा डिजे रूपक पनि सामेल थिए। आउनुहोस्, अबको क्रममा हिट हेटौँडामा यो कन्टेन्ट तपाईँका लागि। अशोक दर्जीको बर्थडे सेलिब्रेसन के भन्छन् अशोक दर्जी, टंक बुढाथोकीको विचार के छ र साथमा डिजे रूपकसँगको रमाइलो कुराकानी अबको लागि हिट हेटौँडामा।
यता आउनु न बहिनी।
सबैजना डरायो।
यो अपसाइड डाउन गरिदिनु नि।
यो त केही फरक पर्दैन।
ल बत्ती बालेर ह्याप्पी बर्थडे भन्ने हो कि बत्ती निभाएर भन्ने हो?
को यही बाल्ने हो? खोइ अशोकको 8 वर्ष भएको पनि थियो त एउटा।
9 वर्ष भएको छ।
यहाँ हुँदैछ स्टुडियो। अर्को छ।
अशोक 12 वर्ष होइन र?
आउनु है स्टुडियो आउनु।
बोल न।
रेडी सेडी गो। खै
सबै साथीहरूलाई welcome गर्छौँ हामी पहिला सुरुमा यहाँ स्टुडियो 9 भित्र छौँ अहिले। देखिसक्नु भएको छ यहाँ केक छ अनि अगाडि एआर बुढाथोकी, टंक बुढाथोकी र अशोक दर्जी, डिजे रूपक, टिकाराम बुढाथोकी त हुनुहुन्छ, तर विशेष गरी आज चाहिँ अशोक दर्जी र टंक बुढाथोकीको जन्मदिन हो। त्यस कारणले हामीले जन्मदिन सेलिब्रेसन गर्दैछौँ। सँगै आज नयाँ गीत रिलिज पनि हुँदैछ टंकजीको, जसमा अशोक दर्जी छैनन् भन्ने हल्ला थियो। किन अशोक दर्जी र टंक बुढाथोकीको टिम अहिले यो गीतमा रहेन, यो कुरा अहिले एकछिनपछि खोलिन्छ। सुरुमा हामी आज जन्मदिनको केक काटेर सेलिब्रेसन गर्छौँ। आज धेरै केक छ, कसले कसले ल्याइदिनु भएको हो एकछिनमा मन्तव्य दिने बेलामा खुल्ला यो कुरा चाहिँ। सुरुमा ह्याप्पी बर्थडे टु you भन्दै अब चाहिँ हामी केक काट्छौँ।
हुन्छ, अशोकले नै काट्छौँ।
अशोक दर्जी र टंक बुढाथोकीको जन्मदिन एकै दिन परेको छ, यो कुरा पनि एकछिनपछि टंकजीले खोल्नुहुन्छ, कसरी यो संयोग पर्यो कि होइन। र आजबाट पक्कै पनि अशोक दर्जी 9 वर्ष हो कि जस्तो लाग्छ। टंकजी कति वर्ष आफै भन्नुहुन्छ अहिले। सुरुमा अशोकले केक काट्नुहुन्छ।
अशोकले केक काट्छ।
होइन, उयो क्यान्डल लाइट गर्नुहोस्।
ए यो बाल्ने डिजे भाइ।
भयो, बन्द गर्दै।
त्यही लाग्यो, त्यही लाग्यो।
रेडी 1 2 3।
आउँछ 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 आउँछ।
Okay.
Thank you so much.
एउटा चाहिँ कहिले रोकिन्छ?
काट आऊ यता।
काका।
ल सिकाइदिनु अशोकलाई कसरी काट्ने, सिकाइदिनु ल।
अशोक
दुईजना भयो त, टंक र अशोक दुईजना भयो, दुईजना
ल, यस दुइटै चक्कु एकैचोटि एकैचोटिमा यस दिउँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Ashok.
अब के गर्ने?
Happy birthday to both of you.
अब टंकदाले खुवाइदेऊ।
To you.
यसलाई उठाउनु के झरेको छ कि बनाउनु?
पत्थर झरेको छ। ओके, पाथिभरा गोल्डको मैले ब्रासलेट पनि होइन अशोकलाई याद छ नि?
बासनलाई छोड्छु।
अनि अघिल्लो वर्ष चस्मै गिफ्ट दिनु भएको थियो रूपकजी, मैले रोकेँ तपाईँलाई, याद छ?
त्यतिखेर, धेरै कुराहरू मैले गिफ्ट दिएको थिएँ अशोकलाई, किनभने अशोक भाइ मसँगै हुनुहुन्थ्यो होइन।
एक वर्ष अगाडि ठ्याक्कै।
एज अ अशोक भाइ चाहिँ 24 घन्टा मसँग उसँग र मेरो चाहिँ धेरै मायाहरू भइसकेको थियो। तर अलिक अशोक भाइ अहिले पनि माया त स्टिल त्यस्तै नै छ होइन। अशोक भाइ काठमाडौँ भएको हुनाले चाहिँ अलिकति मान्छेले देख्दा चाहिँ दृष्टि थियो, तर हामी टाढा भए पनि होइन अशोक, हाम्रो माया चाहिँ यहाँ छ होइन। अशोक अमेरिकै भए पनि, म युएसए भए पनि, क्यानाडा भए पनि हाम्रो माया यहाँ छ होइन।
अशोकलाई देख्ने बित्तिकै के याद आउँछ रूपकजी तपाईँलाई चाहिँ विशेष?
म चाहिँ त्यो चकचक गरेको स्टुडियो 9मा पहिलोपल्ट ल्याउँदाखेरि चुदुर बुदुर गरेको त्यो याद, अनि सानो बच्चा कालो मान्छे होइन, अब अहिले हेर्नु कति राम्रो कति स्मार्ट होइन। पहिले त मलाई यस्तै के गरेर यता तानिदिने होइन, प्रणवजीले पनि इन्टरभ्यू लिँदाखेरि ठ्याक्कै एक वर्ष भएछ, अहिले हेर्नु कति गुड। मैले केही सिकाउने भन्दा उल्टै मलाई सिकाउने भइसकेको छ। अशोक यो सबै हामी सबै दर्शकहरूले, हामी सबै नेपाली जन दाजुभाइहरूले गर्दा अशोक बाबु यो ठाउँमा हुनुहुन्छ, यसरी नै माया गरिदिनु होला।
अशोकलाई चाहिँ अब रूपक सरलाई देखेपछि रूपक दाई भन्छ होइन, रूपक दादालाई देखेपछि के याद आउँछ अशोकजी तपाईँलाई चाहिँ?
फेरि पनि सबैलाई नमस्ते भन्न चाहन्छु। अब डिजे रूपक दालाई देख्ने बित्तिकै अब पहिले मलाई यति सपोर्ट गर्नुभएको थियो, त्यो याद आउँछ। पहिले बाटोमा गाउँदाखेरि सबैले पैसा दिनुहुन्थ्यो होइन, तर डिजे रूपक दाइले गर्दाखेरि स्टेज चढ्ने भएको छु, यहाँसम्म आइपुगेको छु। हजुरहरूलाई धेरै धेरै thank you.
पहिला मेरै अन्तर्वार्तामा डिजे रूपकलाई I love you रूपक दादा भने याद छ, एक वर्ष अगाडि ठ्याक्कै। हुन त केही दिन बढीहरू घटीहरू भयो होला नि। सो आज फेरि त्यो दिन चाहिँ दोहोऱ्याउन मन लाग्यो यतिखेर है त। डिजे रूपक दादालाई सम्झेर I love you भन्ने समय अब आयो ल। याद छ अशोकलाई, याद छ तपाईँलाई? एक वर्ष एक दुई दिन घटी बढी भयो होला, तर याद छ मैले इन्टरभ्यूको क्रममा चाहिँ अशोक दादा I love you भन्नु भनेको याद।
त्यो त मैले दिमागमै राखेको छु।
ओके, अझ स्टिल दिमागमा छ। वाउ। सो अब आज चाहिँ कसरी I love you भन्ने त रूपक दादालाई ल?
एकछिन है।
ओके।
अब चाहिँ म डिजे रूपक दाईलाई हेलो दादा।
Love you too Ashok. यसरी अशोक राम्रो मान्छे हुनु होइन। अशोकले झापामा अघि नै भनिसकेको छु, झापामा घर बनाइसक्नु भएको छ। अब आफ्नै कमाइले हामी सबै नेपालीहरूले दाजुभाइहरूले दुःख गरेर पहिले पनि तपाईँ अशोक बाबुको घरमा पैसा पठाउनु भएको छ। अब चाहिँ अशोकले ओन कमाएर आफ्नै घर काठमाडौँमा देख्न पाऊँ, यो मेरो सपना होइन। र आज अशोकको जन्म दिन होइन, सो यो अपर्च्युनिटीमा यसरी
कति वर्ष हुनुभयो अशोक आज डिजे सर, तपाईँलाई के थाहा छ?
सो एक्ज्याक्टली हामीले उहाँको मम्मीलाई पनि थाहा थिएन सर होइन। अनि त्यो हुनाले टङ्क दाइ र मैले आफै जन्मदर्तामा टङ्क दाइकै आज बर्थडे अनुसारले हामीले त्यतिखेरै बुवालाई पनि थाहा भएन, मम्मीलाई पनि थाहा भएन होइन अशोक बाबु। त्यसपछि हामीले आफै त्यो डेट टङ्क दाइसँगै म्याचेबल गरेर आज हामीले फिक्स गरेका थियौँ।
ओके, भनेपछि आजको डेटमा जो यो जन्म र यो नयाँ जीवन अशोक दर्जीलाई चाहिँ टङ्क बुढाथोकी र रूपकजीले चाहिँ दिनुभयो।
मैले भन्दा पनि सम्पूर्ण हामी नेपाली दाजुभाइहरूले नै
सो यतिखेर हाम्रो प्रायः जस्तो युट्युब्सहरूमा कमेन्ट पनि आउनु गर्छ, अशोक दर्जी खै, डिजे रूपक कहाँ हुनुहुन्छ, कहाँ छन् अहिले, के छ स्थिति, इन्फर्मेसन पाऊँ भन्नुहुन्छ। रूपक सर के भन्नुहुन्छ तपाईँ, अहिले के स्थितिमा रूपकजी हुनुहुन्छ?
म चाहिँ अलिकति अहिले काठमाडौँ आउट अफ भ्याली, मेरो घर चाहिँ झापा दमक हुनाले म दमकै बस्छु। अशोक बाबुहरू चाहिँ अब राजधानी हाम्रो काठमाडौँ भ्यालीमा हुनुहुन्छ, टङ्क दाइ उहाँहरूलाई सजिलो हुन्छ। सो टाढो छौँ हामी, त्यही भएर चाहिँ।
ओके, अब अशोकजी चाहिँ यत्रो समय चाहिँ ग्यापिङ कसरी फिलअप गरिदिनुहुन्छ? अशोकजी चाहिँ यत्रो समयको ग्यापिङ चाहिँ के कसरी फिलअप गर्नुहुन्छ? तपाईँका दर्शकहरू शुभचिन्तकहरूले अशोक खै भनेर पनि भनिरहनुहुन्छ कन्टेन्टहरूमा होइन, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ तपाईँ?
आज चाहिँ मेरो ह्याप्पी बर्थडे एकदम खुसी लागिरहेको छ। डिजे रूपक दादा उहाँ झापाबाट आइदिनु भएमा पनि धेरै धेरै thank you भन्न चाहन्छु। अब मेरो विदेश देशबाट हेर्ने आमा दिदी बुवाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण नेपालीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
जन्मदिनको विशेष दिनमा चाहिँ के सम्झिन चाहनुहुन्छ तपाईँका शुभचिन्तकहरूलाई? अशोक दर्जीले यहाँ जुन स्थानमा हुनुहुन्छ सबै तपाईँको चाहनेवालाहरूको कारणले हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ आजको विशेष दिनमा?
पक्कै उहाँहरूले पहिले पनि मलाई धेरै सपोर्ट गर्नुभएको थियो घर बनाउनको लागि। उहाँ दर्शकहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु अनि टङ्क दादालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
Okay, thank you so much.
Welcome.
काटेर सानो अशोकलाई
पहिला अशोकले खुवाउँछ नि।
तपाईँले खुवाइदिनु न।
अशोकलाई पहिले
अशोकलाई खुवाइदिनु न।
बसेरै रूपक बसेरै टाउको काटिन्छ फेरि।
हो। अशोक दाजु happy birthday.
Happy birthday.
Happy birthday.
टङ्क दाइ तपाईँपट्टि।
दल्ने काम चाहिँ पछि गरौँ है, अहिले नगरौँ।
डल्ले काम अहिले नगरौँ।
Okay, happy birthday to टङ्क दाइ।
बाबा।
एज वेल अशोक दर्जी।
अशोक यतिखेर यही टाइममा ट्रेन्डिङमा थियो लास्ट इयर, एकदमै उ भइरहेको थियो।
भयो अब।
अहिले चाहिँ भोलि भन्ने त्यही त।
सबैजना भयो।
अनि खान्छ।
Thank you.
अशोक दादा, दादा।
Thank you. ल है, म अब अशोकलाई म पनि खुवाइदिन्छु। ल ल खुवाइदिन्छु ल है। ल ह्याप्पी बर्थडे अशोक। ल thank you so much. अब के गर्ने?
अब खाने।
अब काटेर
सबैलाई बाँड्ने होइन। अब अशोक सबै काटेर सबै
तिमी यता सरलाई नि खुवाइदेऊ ल।
हजुर हजुर।
गोपी सरलाई अनि सबैलाई सबै मिडिया हुन्छ नि त।
तपाईँ कहाँ?
ल, गोपी सरलाई खुवाऊ अनि त्यहाँ छेउछेउमा जो जो उता सरहरूलाई, यता दिदीलाई,
भयो, मलाई पर्दैन।
यता यता, ल सबैलाई।
केक लागिसक्यो है, म यता भित्र पुगाइ।
नगर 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 बाबु, पख म काटेर हालिदिन्छु, सबैलाई खुवाउने गर्दै गर। यता देऊ त।
मलाई।
नगर नगर।
नचिने नि गरेर लगायो नि।
त्यो अहिले दिदीहरूले सुन्नु, यो सकेपछि दिदीहरूले काट्नु सबै गफ गर्नुहुन्छ क्या सबैले।
भयो, अहिले खुवाउनु है। पहिला गफ गरौँ।
ल 15।
दिदीहरूले छोडिदिनुहोस्।
अहिले खुवाउनु है त, बस पहिला गफ गरौँ।
हो।
सबैलाई ल।
ओके, भर्खरमा चाहिँ केक काटिसक्नु भएको छ। अब चाहिँ टङ्कजीको तर्फबाट, टङ्कजी र आज अशोकजीको जन्मदिन छ। टङ्कजी, आजको विषयमा
मेरो त सधैँ नै म मनाइ नै रहन्थेँ होइन, तर अशोकको जीवनको पहिलो बर्थडे सायद हुनुपर्छ यो यसरी सेलिब्रेसन भइरहेको। र यो आजकै दिन जेठ 3 गते नै कसरी अशोक जन्मियो होला त भन्ने पनि होइन, यहाँको प्रश्नहरू आउन सक्छ। मैले आज बिहान स्ट्याटस पनि लेखेको थिएँ, धेरैजनाले त्यो मन पनि पराउनु भयो। डिजे रूपक भाइ यहीँ हुनुहुन्छ। हामीले अशोक बाबुको हामी काम गर्दा हामी सबैजना मिलेर काम गरिरहँदाखेरि, घर निर्माण भइरहँदाखेरि चाहिँ अब घर जग्गा चाहिँ होइन डिजे रूपक हामी जी ट्रान्सफर गरिदिनु भनेर पनि कुराहरू धेरै कुराहरू आएका थिए। तर चाहिँ हामीले होइन त्यसो नगर्ने, अशोकको नै नाममा राख्ने सुरुबाटै भनेर हामीले गर्न चाह्यौँ। र त्यसका लागि चाहिँ अशोकको अब परिचय पत्र होइन, उसको नाबालक परिचय पत्र, त्यो भनेको सुरुमा जन्मदर्ता होइन, उहाँसँग त्यस्तो डकुमेन्टहरू केही रहेन रहेछ, जन्मदर्ता पनि बनाउनु भएको रहेनछ। र बनाउनको लागि हामी कहाँ कहाँ गयौँ होइन, झापादेखि लिएर कहाँ मधुमल्लासम्म हामीले बुझ्यौँ होइन, उहाँहरू बसाइसर्नु भएको ठाउँमा। र मधुमल्ला पुगेपछि चाहिँ उहाँको हामीले बसाइसराई गराइसकेपछि चाहिँ जन्मदर्ता बनिने अब लगभग प्रोसेस हाम्रो हुने भयो होइन। र त्यतिखेर अब अशोक कहिले जन्मिनु भयो भनेर चाहिँ।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.